जाजरकोट भूकम्पको अपडेट, 143 जनाभन्दा बढीको मृत्यु, घाइते हुनेको संख्या कम्तीमा 200। आफू चढेर गएको हेलिकप्टर उद्धारमा छोडेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपालगञ्जबाट नियमित उडान मार्फत फर्किए। भूकम्प प्रभावित जिल्लालाई 5-5 करोड रुपियाँ दिने नेपाल सरकारको घोषणा। भूकम्प प्रभावित क्षेत्रमा 869 जना प्रहरी परिचालन। भूकम्प पीडितलाई भेटेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने, सरकार तपाईहरूको साथमा छ। घाइतेको उपचार गर्न डाक्टर तोसीमा कार्की सहित चिकित्सकको टोली जाजरकोटतर्फ जाँदै। भूकम्प पीडितलाई बुद्ध एयरको 1 करोड सहयोग, राहत सामग्री दुबानीमा सहयोग गर्ने प्रधानमन्त्री प्रचण्डको अपिल। जाजरकोट र रुकुम पश्चिममा भूकम्प पीडितहरूको उद्धार र राहतमा होस्। कर्णालीका सभामुख र उपसभामुख चढेको सवारी साधन बागलुङमा दुर्घटना, मोटरसाइकल चालक घाइते। सल्यानमा भूकम्पबाट 25 घरमा भयो क्षति। भूकम्प पीडितहरूको उद्धार, उपचार र राहत कार्यलाई तीव्रता दिन नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाको आग्रह। कोशी सरकारबाट नेकपा एमाले बाहिरियो, मन्त्री राणाले दिए राजीनामा। कोशीमा नेकपा एमालेलाई सँगै लिएर अगाडि बढ्न चाहेको मुख्यमन्त्री कार्कीको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलले युरोप भ्रमण रद्द गरी बचेको रकम राहत र उद्धार कार्यक्रममा खर्च गर्नुपर्ने रविन्द्र मिश्रको भनाई। भूकम्पको केन्द्रबिन्दु रहेको बारेकोट हजारभन्दा बढी घर भत्किए, मानवीय क्षति भने जोगियो। मेयर्स फोरमले गर्यो बालेन्द्र शाहको अभिव्यक्तिको निन्दा, प्रमाणित गर्न दिए चुनौती। जाजरकोट र रुकुम पश्चिममा 1-1 हजार थान तिरपल, म्याट्रेस र कम्बल पठाउने कोशी सरकारको तयारी। काङ्ग्रेसले स्थगित गर्यो तिहार अघिका पूर्वनिर्धारित सार्वजनिक कार्यक्रम। भूकम्प प्रभावित क्षेत्र पुगेका प्रधानमन्त्रीले भने, भोलिदेखि राहत र पुनर्स्थापनामा लाग्छौँ। नेपाल र दक्षिण कोरिया बीचको कृषि क्षेत्रमा सहकार्यको सम्झौता पढ्दै कमाउने सम्भावना। सरकारमा हुँदा पनि काङ्ग्रेस दुखी भएको महामन्त्री गगन थापाको भनाई। र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले 1 लाख र 25 क्विन्टल चामल भूकम्प प्रभावित क्षेत्र पठाउने उद्धार कार्यमा नेकपा एमाले सरकारको साथमा रहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, जाजरकोटमा शुक्रबार राति गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या हालसम्म 143 जना पुगेको बताइएको छ। भूकम्पमा परी 166 जनाभन्दा बढी घाइते भएको नेपाल प्रहरीले जानकारी दिएको हो। शनिबार दिउँसो 3:30 बजेसम्मको अपडेट अनुसार भूकम्पका कारण भौतिक संरचना भत्कदा जाजरकोटमा 105 जनाको मृत्यु भएको छ भने 81 जना घाइते भएका छन्। यस्तै रुकुम पश्चिममा 38 जनाको मृत्यु भएको छ, 85 जना घाइते भएको प्रहरीले जानकारी दिएको छ। शुक्रबार राति 11 बजेर 47 मिनटमा जाजरकोटको रामी डाँडा आसपास केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। त्यसपछि थुप्रै पराकम्पहरू मापन गरिएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यति बेला नेपाल रोएको छ। जाजरकोटमा निकै धेरै मानिसहरूको मृत्यु भएको छ, कैयौँ घाइते भएका छन् भने कैयौँ बेपत्ता समेत भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला सबै देशको शक्तिभरि सो क्षेत्रमा परिचालन गरिएको छ। दर्शकबिन, यसैबीच यता राज्यले जे गर्नुपर्ने थियो त्यो गरिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जाजरकोटमा गएको शक्तिशाली भूकम्पबाट पीडित बनेकाहरूको राहत र उद्धारका लागि राज्यले आफ्नो कर्तव्य सफलतापूर्वक निर्वाह गरेको उनले बताएका छन्। भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिमको निरीक्षणपछि नेपालगञ्ज विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री दाहालले सो कुरा बताएका छन्। प्रधानमन्त्री दाहालले भने, आज म आफै गएर भूकम्पबाट मुख्य प्रभावित जिल्लाहरूको निरीक्षण गरेर आएको हुँ।
प्रधानमन्त्री प्रचण्डले भने हतार हतार र घाइतेको संख्या ठूलो रहेको छ भने हजारौं घरमा क्षति पुगेको छ। म जाँदा डाक्टरहरू तथा स्वास्थ्य सामग्रीहरू सँगै लिएर गएको थिएँ। केही घाइतेहरूलाई आफैले हेलिकप्टरबाट उद्धार गरेर ल्याए। राज्यले जे गर्नुपर्ने थियो त्यो गरिरहेको छ। उनले उद्धार राहतका लागि 3वटा हेलिकप्टर अझै खटिरहेको जानकारी दिएका छन्। त्यस्तै स्वास्थ्यकर्मीहरू पनि सबै प्रभावित क्षेत्रमा खटिएको बताएका छन्। उनले हालसम्म उद्धारका कार्य सफलतापूर्वक सम्पन्न भएको जिकिर पनि गरेका छन्। उनले भने, मैले भोलि मन्त्रिपरिषद बैठक बोलाएको छु। बैठकबाट थप राहतका बारेमा निर्णय हुन्छ। उनले देशभरबाट सहानुभूति र सहयोग स्पिरिट देखिएकोमा खुसी व्यक्त गरेका छन्। साथै छिमेकी राष्ट्रबाट पनि सहयोगको प्रतिबद्धता आएको जिकिर गरेका छन्। म भूकम्प प्रभावित क्षेत्रमा हुँदा विदेशबाट र मित्र राष्ट्रबाट पनि फोन आएको थियो। उहाँले सहयोगका लागि तयार छौँ भन्नुभएको छ, प्रधानमन्त्री दाहालले भनेका हुन्। नेपालको पश्चिम क्षेत्रमा अझै ठुल्ठुला भूकम्प जाने सम्भावनाबारे भूगर्भविदहरूले इङ्गित गरेको कुरा अझ स्मरण गर्दै यसबारे सचेत रहनुपर्ने जिकिर प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उनले शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्यको कामना समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्डले अपिल गर्दै जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितहरूको उद्धार र राहतमा हातेमालो गर्न आग्रह गरेका छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले प्रयोग गरिरहेको हेलिकप्टर घाइतेहरूलाई दिएर आफू चढेर गएको हेलिकप्टर उद्धारमा छोडेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपालगञ्जबाट नियमित उडान मार्फत काठमाडौँ फर्किएका हुन्। भूकम्प प्रभावित क्षेत्रमा घाइतेहरूको उद्धारमा हेलिकप्टरको अभाव भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफै चढेर गएको हेलिकप्टर छोडेर नियमित उडान मार्फत काठमाडौँ फर्किएका हुन्। उनी शनिबार बिहानी भूकम्प प्रभावितको अवस्था बुझ्न जाजरकोट र रुकुम पश्चिम पुगेका थिए। उनले 7 जना घाइतेलाई आफू चढेकै हेलिकप्टरबाट सुर्खेतसम्म पुर्याएका थिए। भूकम्पले क्षतिग्रस्त क्षेत्रमा ठूलो क्षति भएको र त्यहाँ उद्धारका लागि हेलिकप्टरको कमी भएको छ। घाइतेको यथाशक्य छिटो उद्धारमा सघाउन पुर्याउन प्रधानमन्त्री प्रचण्डले आफै चढेर गएको हेलिकप्टर छाडेर काठमाडौँ फर्किन लागेको बताइएको थियो। आफू चढेर गएको नेपाली सेनाको हेलिकप्टर घाइतेहरूको उद्धारका लागि छाडेर नेपालगञ्जबाट नियमित उडान मार्फत प्रधानमन्त्री प्रचण्ड काठमाडौँ फर्किएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भूकम्प प्रभावित जिल्लालाई 5-5 करोड रुपियाँ दिने सरकारले घोषणा गरेको हो। सरकारले भूकम्प प्रभावित क्षेत्रमा तत्कालको राहत, उद्धार र उपचारका लागि जाजरकोट र रुकुम पश्चिममा 5-5 करोड रुपियाँ दिने निर्णय गरेको छ। गृहमन्त्रीको संयोजकत्वमा बसेको सुरक्षाकर्मीका प्रमुख र सरकारवालाहरूको बैठकले यस्तो निर्णय गरेको गृह मन्त्रालयले जानकारी दिएको छ। बैठकले सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत भूकम्पपछिको सूचना सङ्कलन गर्ने र सहयोग, उद्धार र राहतको काम पनि प्रजिअ मार्फत गर्ने निर्णय गरेको छ। जाजरकोटमा गैराती गएको 6.4 रेक्टर स्केलको भूकम्पमा परी 138 जनाभन्दा धेरैको मृत्यु भएको छ। 166 जनाभन्दा बढी घाइते भएका छन्। सर्च एन्ड रेस्क्यु पहिलो प्राथमिकता राख्ने, सुर्खेतमा राहत सामग्री राख्ने, त्यहाँबाट सप्लाई गर्ने निर्णय पनि गृह मन्त्रालयको बैठकले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच भूकम्प प्रभावित क्षेत्रमा 859 जना प्रहरी परिचालन गरिएको बताइएको छ। भूकम्प पीडितको उद्धारका लागि 859 जना प्रहरी परिचालन गरिएको हो। नेपाल प्रहरीका अनुसार जाजरकोटबाट प्रहरी नायब उपरीक्षकको नेतृत्वमा 450 जना खटिएका छन् भने रुकुम पश्चिममा बाट प्रहरी नायब उपरीक्षकको कमान्डमा 320 जना खटिएका छन्। कर्णाली प्रदेश प्रहरी कार्यालय र गण सुर्खेतबाट 39 जना, चौरजवारी बेस क्याम्पबाट 20 जना, नेपाल प्रहरी अस्पतालका चिकित्सक प्रहरी नायब महानिरीक्षकको कमान्डमा मेडिकल टोलीका 11 जना, सल्यान प्रहरी सहायक निरीक्षकको कमान्डमा 10 जना र इलाका प्रहरी कार्यालय बादे पिपल सुर्खेतबाट प्रहरी सहायक निरीक्षकको कमान्डमा 9 जना गरी 869 जना प्रहरी परिचालन गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता घाइतेको उपचार गर्न डाक्टर तोसीमा कार्की सहित चिकित्सक टोली जाजरकोटतर्फ लागेको छ। भूकम्पबाट घाइते भएको उपचार गर्न प्रतिनिधि सभाकी सांसद समेत रहेकी डाक्टर तोसीमा कार्की सहित चिकित्सकको टोली जाजरकोटतर्फ जाँदै गरेको हो। यसको जानकारी डाक्टर कार्कीले सामाजिक सञ्जाल मार्फत दिएका छन्। शनिबार काठमाडौँबाट नेपालगञ्ज हुँदै टोली सुर्खेत पुगिसकेको बताइएको छ। थप केही डाक्टर भेरीबाट जोडिने राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद कार्कीले जानकारी दिएकी हुन्। आफूले राहत सामग्री समेत बोकेको उनको भनाइरहेको छ। हाम्रो टोलीमा म जनरल सर्जन सहित हाड जोड्ने विशेषज्ञ अनेरस जियोलोजिस्ट, जनरल फिजिसियन र मेडिकल अफिसर हुनुहुन्छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका डाक्टरहरू पनि हामीसँग जोडिनु भएको छ। यहाँबाट नेपालगञ्ज हुँदै सुर्खेत पुगी थप केही डाक्टर भेरीबाट जोडिनुहुन्छ। यस राहत सामानसहित विशेषज्ञको समूह जाजरकोट हुँदै जाँदैछ। उनले भनिन्, आफूहरू सेनाको हेलिकप्टर मार्फत जाजरकोट जाँदै गरेको जानकारी दिँदै कार्कीले केही साथीहरू रोडबाट आउँदै जानकारी भएको बताएकी हुन्। मेडिकल सामग्रीसहित गएका हामी आकस्मिक अपरेसन र जाजरकोट पुगेर उपचार गर्ने तयारी गरेका छौँ। उनले भनिन्, राहत व्यवस्थापनका लागि सहयोग गर्ने सबैलाई धन्यवाद दिएकी छिन्। दर्शकबिन, यसैबीच यता भूकम्प पीडित बुद्ध एयरको 1 करोड सहयोग रहेको छ। राहत सामग्री दुबानीमा सहयोग गर्ने पनि बताइएको छ। बुद्ध एयरले भूकम्प पीडितहरूका लागि 1 करोड रुपियाँ सहयोग गर्ने भएको छ। निजी क्षेत्रबाट सञ्चालित वायु सेवा कम्पनी बुद्ध एयरले जाजरकोट तथा पश्चिम रुकुमका भूकम्प प्रभावितका लागि 1 करोड सहयोग गर्ने घोषणा गरेको छ। शनिबार अपराह्न ट्विटर मार्फत एक सूचना जारी गर्दै सो एयरले प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा रु 1 करोड सहयोग दिने निर्णय गरेको जानकारी दिएको छ। जाजरकोट तथा मन्त्रिपरिषद जाजरकोट तथा पश्चिम रुकुममा आएको प्राकृतिक विपदमा पनि त्यहाँ थुप्रै नागरिकले ज्यान गुमाएका छन्। भूकम्पले थुप्रै परिवार घर वाहन भिन्न भएका छन्। यस दुःखद परिस्थितिमा हामी सबै नेपालीले हातोमालो तथा सहयोगका लागि तत्पर हुनै पर्दछ। जारी विज्ञप्तिमा भनिएको छ, हामी बुद्ध एयर परिवारको तर्फबाट प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा रु 1 करोड सहयोग दिने निर्णय गरेका छौँ। साथै उद्धार तथा राहत सामग्री दुबानी सहयोगका लागि पनि वचनबद्ध रहेको बुद्ध एयरले बताएको छ। प्रधानमन्त्री प्रचण्डले अपिल गर्दै जाजरकोट र रुकुम पश्चिममा भूकम्प पीडितहरूको उद्धार र राहतमा हातेमालो गर्न आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता रविन्द्र मिश्रले राष्ट्रपतिप्रति कटाक्ष हान्न नछोडेको अवस्था रहेको छ। राष्ट्रपतिले युरोप भ्रमण रद्द गरी बचेको रकम राहत र उद्धारमा खर्च गर्नु राम्रो हुने रविन्द्र मिश्रले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले राष्ट्रपति रामचन्द्र पौडेलको युरोप भ्रमण रद्द गरी भूकम्प पीडितहरूको राहत र उद्धारमा जुट्न सुझाव दिएका छन्। उपाध्यक्ष मिश्रले सामाजिक सञ्जाल मार्फत राष्ट्रपति रामचन्द्र पौडेलको युरोप भ्रमण रद्द गरी त्यसबाट बचेको रकम राहत र उद्धारमा खर्च गर्न सुझाव दिएका छन्। उनले आफ्नो पार्टीले संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको नेतृत्वमा संयोजक टोलीलाई भूकम्प प्रभावित क्षेत्रमा खटाएको समेत जानकारी दिएका छन्। भूकम्पका कारण जाजरकोट, रुकुम लगायत पश्चिमका नेपालका विभिन्न स्थानहरूमा भएको व्यापक जनधनको क्षतिले मर्माहत बनाएको छ। यो सङ्कटको घडीमा जहाँ जहाँबाट जसरी सकिन्छ सबै मिलेर सहयोग गरौँ, उनले भने सामाजिक सञ्जालमा लेखेका छन्। राष्ट्रपतिले यो राष्ट्रिय पीडाको घडीमा युरोप भ्रमण रद्द गरेर त्यहाँबाट बच्ने करोडौं रकम राहत र उद्धारमा खर्च गर्नु राम्रो हुने सुझाव दिएका छन्। राप्रपाले संसदीय दलका प्रमुख सचेतक ज्ञानबहादुर शाहीको नेतृत्वमा संयोजकहरूको टोली खटाएको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता कोशी सरकारबाट नेकपा एमाले बाहिरिएको छ। मन्त्री राणाले राजीनामा दिएका हुन्। कोशी प्रदेश सरकारबाट नेकपा एमाले बाहिरिएको छ। मुख्यमन्त्री केदार कार्कीले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीलाई सरकारमा समेटेपछि नेकपा एमाले कोशी सरकारबाट बाहिरिएको हो। आफ्नो पार्टीको विरोध र असहमतिको बावजुद पनि हिजो शुक्रबार माओवादीका गणेश उप्रेती र समाजवादीका कमल प्रसाद जबेगुलाई मन्त्री बनाएपछि आजबाट नेकपा एमाले सरकार बाहिर भएको बताएको छ। शनिबार बिहान नेकपा एमालेबाट कार्की मन्त्री परिषदमा मन्त्री रहेका नेकपा एमाले संसदीय दलका उपनेता राम राणाले राजीनामा दिएसँगै नेकपा एमाले सरकारबाट औपचारिक रूपमा बाहिरिनु पुगेको बताइएको छ। मुख्यमन्त्री कार्कीले मन्त्रीमा नियुक्त गरे लगत्तै प्रदेश प्रमुख परशुराम खपाङ्गुले शुक्रबार साँझ नवनियुक्त मुख्यमन्त्री द्वयलाई शपथ ग्रहण गराएका थिए। उनीहरूको जिम्मेवारी भने नतोकिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता उद्धार कार्यमा नेकपा एमाले सरकारको साथमा रहेको केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्प पीडितहरूको उद्धार र राहत कार्यमा सरकारकै साथमा रहेको बताएका हुन्। मध्य प्रदेश कमिटिको शपथ ग्रहण कार्यक्रममा केपी शर्मा ओलीले उद्धार कार्यमा सरकारलाई एमाले सहयोग गर्ने बताएका हुन्। उनले ओलीले उद्धार कार्यक्रममा सम्पूर्ण शक्ति परिचालन गर्न समेत आग्रह गरेका छन्। सरकारले यति बेला केही गरे झैँ देखाउने होइन, गरेर देखाउनु पर्दछ।
सरकारले काम गर्नु पर्यो। ओलीले भने मान्छे पुरिएका छन् कि जिउँदैछन् कि तिनलाई निकाल्न सकिन्छ कि तिनलाई निकाल्न सकिन्छ, त्यस काममा सम्पूर्ण शक्ति लगाउनु पर्ने सुझाव दिएका छन्। अध्यक्ष ओलीले सरकारलाई चुनौती पनि दिएका छन्। सरकारले गर्दैन भने आफूले सकेको काम नेकपा एमाले गर्ने बताएका छन्। जाजरकोट भूकम्पपछि नेकपा एमाले शुभकामना आदान प्रदान कार्यक्रम देशभर स्थगित गरे पनि मध्य प्रदेशको शपथ कार्यक्रममा ओली आफै सहभागी भएको बताइएको छ। दर्शकबिन, यता देश रोइरहेको छ, तर उता केपी शर्मा ओलीलाई भने दर्शक महानुभावहरू पार्टी तथा कुर्सीको चिन्ता लागेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारमा हुँदा पनि काङ्ग्रेस दुखी भएको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले राजधानीदेखि स्थानीय तहसम्म काङ्ग्रेस सरकारमा सहभागी भए तापनि नेता कार्यकर्ता निराश रहेको बताएका छन्। यसैबीच शनिबार बिहान पोखराका पत्रकारहरूमाझ उनले तीन तहकै सरकारमा हुँदा पनि निराश हुनु उदेक लाग्दो भएको उनले टिप्पणी गरेका छन्। सबैतिर हामी सरकारमा छौँ, केही समयपछि सङ्घ सरकारको नेतृत्व पनि हाम्रै हुनेछ। सबैभन्दा दुखी हामी नै छौँ किन, उनले जिज्ञासा राखेका छन्। महामन्त्री थापाले भने 8,66,000 कार्यकर्ता भएको देशको सबैभन्दा पुरानो र सबैभन्दा ठूलो पार्टी काङ्ग्रेसलाई युग सापेक्ष बनाउन केही वैधानिक प्रावधान नै बदल्नु पर्दछ। निर्वाचनमा टिकट बाँड्ने प्रक्रिया, पार्टी सदस्यता वितरण प्रक्रिया, आर्थिक पारदर्शिता र निर्माण प्रक्रिया बदल्नुपर्ने उनको भनाइरहेको छ। कोशी प्रदेशमा फरक गठबन्धनबाट सरकार बनेको तर्फ इङ्गित गर्दै उनले त्यसको समाधान सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता शेखर कोइरालाले निकाल्नुपर्ने बताएका छन्। नेपालका दलहरूमा गठबन्धन सरकार सञ्चालन गर्ने र संस्कार नै बस्न बाँकी रहेको जनाउँदै उनले चुनाव अघिको गठबन्धन काङ्ग्रेसका लागि घातक बनेको समेत दावी गरेका हुन्। म जहाँ जहाँ पुगे सबैतिर चुनाव अघि गठबन्धन गर्नुहुन्न भन्ने आएको छ। निर्वाचनपछि सरकार बनाउन गठबन्धन सामान्य रहे तापनि निर्वाचनकै बेला यस्तो गर्नु नहुने उनले बताएका हुन्। कोरोना कहरका बेला प्रदेश सरकार चुकेको टिप्पणी गर्दै उनले शुक्रबार राति आएको भूकम्पमा जनतालाई सरकारको आभास दिलाउन आग्रह गरेका छन्। अहिलेको भूकम्पले भविष्यमा हुन सक्ने क्षतिको सङ्केत गरेको जनाउँदै उनले यसलाई पाठको रूपमा लिएर पुनर्निर्माण र योजना बनाउनु पर्ने समेत जोड दिएका छन्। दर्शकबिन, यसैबीच यता भूकम्पको केन्द्रबिन्दु रहेको बाराकोटमा हजारभन्दा बढी घर भत्किएका छन्, तर मानवीय क्षति हुनबाट भने जोगिएको छ। गैरातीको भूकम्पका कारण जाजरकोटको बारकोट नगरपालिकामा हजारौं घर भत्किएका छन्। भूकम्पको मुख्य एपिसेन्टर रहेको बारकोटमा हजारौं घर भत्किए पनि अहिलेसम्म मानवीय क्षतिको विवरण आएको छैन। बारकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले भूकम्पले पालिकामा भौतिक रूपमा क्षति भए तापनि मानवीय रूपमा क्षति नभएको बताएका छन्। भूकम्पको झड्का लामो समयसम्म रहेका कारण मान्छेहरू घरबाट बाहिर निस्किएकाले मानवीय क्षति हुन नपाएको उनले बताएका छन्। ठूलो भूकम्प र मानवीय क्षति सुरक्षालाई हेर्ने हो भने तदम्यता नमिल्ने खालको देखिन्छ। अन्य पालिकामा ठुलै मानवीय क्षति भए तापनि संयोजक नै भनौँ मुख्य एपिसेन्टर रहेको हाम्रो पालिकामा भने मानवीय क्षति भएको छैन। गिरीले भने भूकम्पको झड्का अलि लामो रह्यो, यतिन्जेल मानिसहरू घर बाहिर निस्किन पाए। म स्वयं पनि कोठाभित्र निस्किसकेपछि पर्खालहरू भत्किएर झरेको उनले बताएका छन्। यसैबीच भूकम्पपछि राति नै पालिकाको 9वटै वडामा पुगेर घाइतेहरूलाई नजिकको स्वास्थ्य संस्थामा पुर्याउने काम गरेको पनि उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता कर्णाली प्रदेशका सभामुख र उपसभामुख चढेको सवारी साधन बागलुङमा दुर्घटना भएको छ। कर्णाली प्रदेशकी सभामुख नन्दा गुरुङ र उपसभामुख यशोदा नेउपाने चढेको गाडी बागलुङमा दुर्घटना परेको छ। दुर्घटना परेर बागलुङमा मोटरसाइकल चालक घाइते भएका छन्। घाइते चालकको पोखरा स्थित मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको नेपाल प्रहरीले जानकारी दिएको छ। सभामुख र उपसभामुख सवार स्कर्पियो मध्य पहाडी लोकमार्ग हुँदै कर्णालीतर्फ गइरहेको थियो। सोही क्रममा ढोरपाटन नगरपालिकामा विपरीत दिशाबाट आइरहेको मोटरसाइकल एक आपसमा ठोकिएका हुन्। सभामुख र उपसभामुख सवार कर्णाली प्रदेश 201 झ 0093 नम्बरको स्कर्पियोसँग ग 11 प 8157 नम्बरको मोटरसाइकल ठोकिएको जिल्ला प्रहरी कार्यालय बागलुङका डीएसपी मदन केसीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले 1,25,000 क्विन्टल चामल भूकम्प प्रभावित क्षेत्र पठाउने भएको छ। विप्लव नेतृत्वको नेकपाले भूकम्प प्रभावित क्षेत्रमा राहत तथा उद्धारका लागि पार्टीका केन्द्रीय उत्पादनबाट 25 क्विन्टल चामल र 1 लाख रुपियाँ रकम सहयोग गर्ने बताएको छ। महामन्त्री नेत्रविक्रम चन्द विप्लवको अध्यक्षतामा शनिबार काठमाडौँमा उपलब्ध केन्द्रीय समितिको बैठकले यस्तो निर्णय गरेको हो। आवश्यक सामग्री लिएर महासचिव विप्लव भूकम्प प्रभावित क्षेत्रमा जाने सो पार्टीका नेता प्रकाश डुम्रेले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। यसैबीच नेकपाले आफ्नै केन्द्रीय उत्पादनबाट भूकम्प पीडित क्षेत्रका जनताका लागि 25 क्विन्टल चामल सहित तत्काल 1 लाख रुपियाँ चिन्ने चिकित्सकहरूको मेडिकल टोली जाजरकोट र चामलसहित 1 लाख रुपियाँ दिने र चिकित्सक सहितको मेडिकल टोली जाजरकोट र रुकुम पठाइएको छ। उनले लेखेका छन्, पाल औषधि लगायतका थप अत्यावश्यक सामग्री लिएर महासचिव नेत्रविक्रम चन्द विप्लव भूकम्प प्रभावित क्षेत्र जाने बताइएको छ। दर्शकवृन्द, जाजरकोटमा गैराती गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 154 जना पुगेको छ। पछिल्लो प्राप्त अङ्क अनुसार प्राप्त जानकारी अनुसार जाजरकोटमा 92 जना र रुकुम पश्चिममा 62 जनाको मृत्यु भएको बताइएको छ। घाइतेको संख्या 150 भन्दा बढी माथि पुगेको छ। कैयौँ बेपत्ता भएका समेत बताइएको छ। भूकम्पमा परी गम्भीर घाइते भएका रुकुम पश्चिमका 3 जनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। उनीहरूलाई नेपाली सेनाको हेलिकप्टरबाट प्रदेश अस्पताल सुर्खेत ल्याइएको छ। रुकुम पश्चिमको 8 बिजकोट नगरपालिकाकी उपप्रमुख धनकुमारी सिंहले भूकम्पमा परी आफ्नो नगरपालिकामा मात्र 52 जनाको मृत्यु भएको हालसम्म बताएकी छिन्। 8 बिजकोटमा 60 जना घाइते भएका छन्। तीमध्ये गम्भीर 3 जनालाई उद्धार गरी कर्णाली प्रदेश अस्पताल सुर्खेत लगिएको छ। उद्धार र क्षतिको विवरण सङ्कलन जारी रहेकाले मृतक र घाइतेहरूको संख्या बढ्न सक्ने बताइएको छ। गैराती जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु बनाएर 6.4 रेक्टर स्केलको निकै ठुलो भूकम्प गएपछि तिहारकै मुखमा नेपालीहरूलाई अत्यन्तै पीडा भूकम्पले दिएको छ। दर्शक महानुभावहरू, यति बेला जाजरकोटमा 6.4 रेक्टर स्केलको ठुलो भूकम्पपछि पराकम्प जाने क्रम पनि जारी रहेको छ। शुक्रबार राति 11:47 ठुलो भूकम्प गएको थियो। रातभरिमा जाजरकोट केन्द्र बनाएर 4 रेक्टर स्केलभन्दा माथिका 4वटा पराकम्प गएका छन्। भूकम्प मापन केन्द्रका अनुसार जाजरकोट केन्द्र बनाएर राति 12:08 4.5 र 12:29 4.2, 12:35 4.3 र शनिबार बिहान 4:16 4.6 रेक्टर स्केलको पराकम्प गएको हो। यी सबैको केन्द्रबिन्दु रामीडाँडा र पैङ्क आसपास रहेको केन्द्रले उल्लेख गरेको छ। ठुलो भूकम्पको केन्द्र पनि रामीडाँडा आसपास नै रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जिल्ला अस्पताल जाजरकोट पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घाइतेहरूलाई भेट गरेका छन्। राहत सामग्री सहित पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला घाइतेहरूसँग भेटभाट गरिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जाजरकोटको जिल्ला अस्पताल पुगेका छन्। जिल्ला अस्पताल पुगेर प्रधानमन्त्री प्रचण्डले भूकम्पमा घाइते भएकाहरूलाई भेटेका हुन्। घाइतेसँग भेटेर उनले स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। उनी आज बिहान जाजरकोट प्रस्थान गरेका थिए। प्रचण्डसँगै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत र पूर्व अर्थमन्त्री जनार्दन शर्मा सहितको टोली स्वास्थ्य टोली र सामग्री सहित जाजरकोट गएको छ। यसैबीच जाजरकोटमा गैराती गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 150 भन्दा माथि नागेको छ। जाजरकोटमा 92 र रुकुम पश्चिममा 37 जनाको मृत्यु भएको भनिए तापनि निकै धेरै मृत्यु भएको हुन सक्ने आशंका गरिएको छ। दर्शक महानुभावहरू, तपाईँहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरूले दर्शक महानुभावहरू यो भिडियोलाई शेयर गरिदिएर रुकुम पश्चिमको जाजरकोट लगायतका क्षेत्रहरूको सहयोगमा केही सहयोग पुर्याउनुहोला। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीको 3 जिल्लाका कार्यक्रम स्थगित भएको छ। भूकम्प प्रभावित क्षेत्रमा चिकित्सकहरू सहितको टोली खटाउने घोषणा गरेको हो। गैरातीको भूकम्पका कारण राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पाल्पासहित 3 जिल्लाको कार्यक्रम स्थगित गरेको छ। शनिबार पाल्पाको तानसेनमा हुने भेलाका लागि सभापति रवि लामिछानेले शुक्रबार बेलुका त्यहाँ पुगेका थिए। तर गए राति गएको भूकम्पका कारण ठूलो जनधनको क्षति भएपछि रवि लामिछानेले कार्यक्रम स्थगित गरेर भूकम्प प्रभावित क्षेत्रमा उद्धार र राहत केन्द्रित हुन आग्रह गरेका छन्। रासपाका सांसद र केन्द्रीय सदस्यहरूसहितको एक स्वास्थ्यकर्मीको टोली समेत त्यस क्षेत्रमा खटिने तयारी गरेको उनले बताएका हुन्। हाम्रो पार्टीमा धेरैजना साथीहरू आफै चिकित्सक पनि हुनुहुन्छ। उहाँहरूको एउटा टोली बनाएर भूकम्प प्रभावित क्षेत्रमा खटिने तयारीमा छ। रवि लामिछानेले भने, विपदको बेलामा स्थानीय प्रशासनसँग सामान्य गरेर धेरैभन्दा धेरै साथीहरूलाई उद्धार र राहतमा खटिन आग्रह गर्दछौँ। रासोपाले शनिबार पाल्पामा भेला आयोजना गरेको थियो भने आइतबार र सोमबार गुल्मी र अर्घाखाँचीमा सभा गर्ने तयारी थियो। सभापति रवि लामिछानेले तिनै जिल्लाका कार्यक्रम स्थगित हुने र त्यसबारे पार्टीले पछि आधिकारिक सूचना जारी गर्ने समेत बताएका छन्। म आजै भूकम्प प्रभावित क्षेत्र पुग्दैछु, तपाईँहरू पनि त्यहाँ पुगेर प्रभावित क्षेत्रमा उद्धार र राहतमा खटिने होला, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल सरकारका उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले राज्यको सम्पूर्ण शक्ति भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिममा केन्द्रित रहेको बताएका छन्। सुर्खेत विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै खड्काले प्रधानमन्त्री जाजरकोट पुगिसकेको र आफू सुर्खेत विमानस्थलमा खटिएको बताएका हुन्। खड्का शुक्रबार नै सुर्खेत आएका थिए। खड्काका अनुसार अहिले नेपाली सेनासँग भएका 4वटा हेलिकप्टरहरू घाइतेको उद्धारका लागि खटाइएको छ। सेनाको जनशक्ति प्रभावित क्षेत्रमा पठाउने काम भइरहेको पनि उनले बताएका हुन्। यस्तै सुर्खेतमा रहेको सानो हेलिकप्टरबाट घाइतेहरूलाई उद्धार गर्ने कार्यक्रम भइरहेको छ। साथै उनले राहतको काम पनि तत्कालै सुरु गर्ने गरी काम अगाडि बढाएको भन्दै राज्यको सम्पूर्ण शक्ति भूकम्प प्रभावित क्षेत्रमा खटाइएको उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता जाजरकोटमा गएको भूकम्पको क्षतिप्रति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गरेका छन्। उनले भारत नेपाली जनताको दुःखको बेला साथमा रहेको बताउँदै हर सम्भव सहयोग गर्ने तयार रहेको बताएका हुन्। प्रधानमन्त्री नरेन्द्र मोदीले मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। जाजरकोटको बोरेकोट केन्द्रबिन्दु भएर शुक्रबार राति 6.64 रेक्टर स्केलको भूकम्प जाँदा हालसम्म 129 भन्दा धेरैको मृत्यु भइसकेको बताइएको छ। भूकम्प अपडेटमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दर्शक महानुभावहरू निकै दुःख व्यक्त गरेका छन्। जाजरकोटमा गएको भूकम्पको क्षतिप्रति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गरेका हुन्। उनले भारत र नेपाली जनताको दुःखको बेलामा साथमा रहेको बताउँदै हरसम्म सहयोग गर्न तयार रहेको बताएका हुन्। प्रधानमन्त्री नरेन्द्र मोदीले मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेका छन्। दर्शक महानुभावहरू, तिहारकै मुखमा नेपालीहरूलाई भूकम्पले निकै ठुलो पीडा दिएको छ। यति बेला नेपाल सबै देश नै रोएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? सरकार तथा निकायहरूलाई तपाईँहरूले के सुझाव दिन चाहनुहुन्छ? यो भिडियोलाई एउटा शेयर गरी तपाईँहरूले दर्शक महानुभावहरू सहयोग गरिदिनु होला। यसैबीच दर्शक महानुभावहरू, जाजरकोट भूकम्पमा घाइते भएकाहरूको उद्धार तथा उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलको टोली भूकम्प प्रभावित क्षेत्र प्रस्थान गरेको बताइएको छ। भारत मानवीय क्षति न्यूनीकरण तथा त्यहाँको स्वास्थ्य उपचारलाई सहज बनाउने उद्देश्यले डाक्टर सहितको टोली औषधि लिएर त्यसतर्फ प्रस्थान गरेको लुम्बिनी प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुदर्शन थापाले जानकारी दिएका हुन्। भूकम्पमा परी घाइते भएकाहरूको उपचारका लागि अस्पतालमा बिरामी ल्याउनु पर्ने अवस्था भएको खण्डमा समेत सोही अनुसारको तयारी गरिएको मेसु डाक्टर थापाले बताएका हुन्। अस्पतालका एमडीजीबी जीपी डाक्टर सुनिल सुनारको नेतृत्वमा 5 जनाको टोली भूकम्प प्रभावित क्षेत्रतर्फ प्रस्थान गरेको हो। भूकम्पमा परी हालसम्म 128 जनाको मृत्यु भएको कर्णाली प्रदेश प्रहरीले जानकारी दिएको छ भने 108 जना घाइते भएका छन् भने उद्धार गरी विभिन्न अस्पतालमा उपचारका लागि लगिएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता भूकम्पमा परी घाइते भएका 3 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत सुर्खेत ल्याइएको छ। भूकम्पका कारण घाइते भएका रुकुम पश्चिमको 8 बिसकोट नगरपालिकाका 3 जनालाई प्रदेश राजधानी सुर्खेत ल्याइएको हो। उनीहरूको थप उपचारको लागि नेपाली सेनाको हेलिकप्टर मार्फत अहिले बिहान 9 बजे सुर्खेत पुर्याइएको हो। चिकित्सक पुर्याएर फर्किएको हेलिकप्टरमा घाइतेको उद्धार गरी ल्याइएको हो। यस लगत्तै कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्मा प्रभावित क्षेत्र त्यसतर्फ प्रस्थान गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला सबैले आफआफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले राजनीतिक दलहरूलाई घोषपेच नगर्नुहोस् भनेर आग्रह पनि गर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राहतमा ध्यान दिउँ, प्रदेश सरकारले औचित्य पुष्टि गर्ने बेला यही हो भन्दै गगन कुमार थापाले सुझाव दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भूकम्प पीडितहरूको उपचारमा राहतमा विशेष ध्यान पुर्याउनु बताएका छन्। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर शुक्रबार गएको निकै ठुलो भूकम्पले क्षति भएपछि उनले यस्तो बताएका हुन्। भूकम्पमा परेको र चाँडो उद्धारमा राहत र ध्यान दिनुपर्ने महामन्त्री गगन थापाको भनाइरहेको छ। शनिबार बिहान पोखरेली सञ्चार माध्यमहरूको भेटघाटमा उनले यो बेलामा सबैको ध्यान कसरी चाँडोभन्दा चाँडो राहत प्राप्त गर्ने भन्नेमै छ। प्रदेश सरकारले आफ्नो औचित्य पुष्टि गर्ने बेला यही हो, गगन कुमार थापाले भने। प्रधानमन्त्रीको भूकम्प प्रभावित क्षेत्रको अवलोकन भ्रमणमा मात्रै सीमित हुन नहुने महामन्त्री थापाको भनाइरहेको छ। कुनै न कुनै यो राहतको अनुभवहरू छ। प्रधानमन्त्री पुगे पछाडि मन्त्रीहरू पुग्ने अनि प्रदेशको पनि पुग्ने हुन्छ। मान्छे मात्रै पुग्नेतिर ध्यान गयो भने त्यो त्यहाँको सुरक्षा प्रबन्धनदेखि भिआइपीको भिजिट म्यानेजमेन्टतिर ध्यान हुन्छ। उनले भने प्रधानमन्त्री जानु भनेको सिङ्गो देशको प्रतिनिधि जानु हो, सकियो अब, तर त्यहाँ राहत लगायतको कामहरू हुनु पर्यो र यसमा प्रदेश सरकारले आफू भएको औचित्य पुष्टि गर्ने अवसर भएको गगन कुमार थापाले बताएका छन्। दर्शक महानुभावहरू, यति बेला फेरि तनहुँमा बस दुर्घटना हुँदा 34 जना घाइते भएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, तनहुँको पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिकामा शनिबार बिहान 5:10 जाँदा बस दुर्घटना भएको छ। ब्यास 12मा कमलबारीमा बस दुर्घटना हुँदा 34 जना घाइते भएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, डुम्रेको पोखरातर्फ आउँदै गरेको ना 5 ख 1752 नम्बरको यात्रुवाहक बस अनियन्त्रित भई दुर्घटना हुँदा बस चालक सहित 34 जना घाइते भएका जिल्ला प्रहरी कार्यालयका डीएसपी मोहनबहादुर खाँडले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता भूकम्प प्रभावितको उद्धार र राहतबारे निर्णय लिन गृह मन्त्रालयमा बैठक चलिरहेको छ। भूकम्प प्रभावित क्षेत्रमा राहत, उद्धार तथा उपचारको लागि आवश्यक निर्णय गर्न उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा गृह मन्त्रालयमा बैठक जारी रहेको छ। प्रधानमन्त्री कार्यालय, सुरक्षा निकायका प्रमुखहरू, स्वास्थ्य मन्त्रालय, सङ्घीय मामिला मन्त्रालय, परराष्ट्र मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाली सेनाका प्रतिनिधिहरूसहितको बैठक सिंहदरबारमा बसेको छ। बैठकले प्रभावित क्षेत्रमा राहत तथा उद्धारका कार्यक्रमहरू कसरी अगाडि बढाउने भन्ने बारे निर्णय लिने समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो सकारात्मक सङ्केत हो। भूकम्प प्रभावितको उद्धार र राहतबारे निर्णय लिन गृह मन्त्रालयको यति बेला बैठक बसेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कोशी प्रदेश सरकारबाट नेकपा एमाले बाहिरिएको छ। मन्त्री राणा मगरले राजीनामा दिएका छन्। नेकपा एमाले कोशी प्रदेश सरकारबाट बाहिरिएको छ। पार्टीबाट मन्त्री बनेका रामबहादुर राणा मगरले पदबाट राजीनामा दिएका छन्। उनले शनिबार बिहान मुख्यमन्त्री केदार कार्कीलाई राजीनामा बुझाएका हुन्। कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले नेकपा एमाले सहितको सहमति बेगर गठबन्धन दलहरू माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीबाट एक एकजना मन्त्री शुक्रबार नियुक्ति गरेपछि नेकपा एमाले भड्किएको हो। यसैबीच अब नेकपा एमाले कोशी प्रदेशबाट आउट भएको छ। कोशी प्रदेश सरकारमा दुईजना मन्त्री थपिएका हुन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले हिजो शुक्रबार साँझ मन्त्रीमण्डल विस्तार गरेका हुन्। नियुक्त दुईजना मन्त्रीले हिजै पद तथा गोपनीयताको शपथ लिएका हुन्। नवनियुक्त मन्त्रीहरूमा नेकपा माओवादी केन्द्रका मोरङ क्षेत्र नम्बर 2 कबाट निर्वाचित सांसद गणेश उप्रेती र नेकपा एकीकृत समाजवादी पार्टीका पाँचथरका कमल प्रसाद जबेगु मन्त्री बनेका हुन्। उप्रेती माओवादी केन्द्रका कोशी प्रदेश सचिव समेत रहेका छन्। दुई मन्त्रीबीच प्रदेश प्रमुख परशुराम खपाङ्गुले शुक्रबार साँझ नै पद तथा गोपनीयताको शपथ गराएका छन्। जबेगु यसअघि पनि उद्धव थापा नेतृत्वको सरकारमा सहभागी रहेका थिए। गत असोज 27 गते मुख्यमन्त्री भएका कार्कीले मन्त्रीपरिषदमा नेकपा एमालेबाट रामबहादुर राणा मगर र काङ्ग्रेसका शमशेर राईलाई यसअघि नै मन्त्री नियुक्त गरिसकेका छन्। माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीलाई सरकारमा सहभागी गराएर सरकारबाट बाहिरिने बताएको नेकपा एमाले आफ्ना मन्त्री राणा मगरलाई फिर्ता बोलाएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अब खेलतर्फ लागौँ। ऐतिहासिक सफलता नेपाललाई मिलेको छ। 10 वर्षपछि नेपाल टी20 विश्वकप छनौट भएको छ। नेपाल 10 वर्षपछि टी20 विश्वकपमा क्रिकेट खेलमा छनौट भएको छ। आइसिसी टी20 I विश्वकप एसिया छनौट अन्तर्गत सेमिफाइनलमा शुक्रबार युएईलाई 8 विकेटले हराउँदै नेपालले विश्वकपमा स्थान सुरक्षित बनाएको हो। युएईले दिएको 135 रनको लक्ष्य नेपालले 17.1 ओभरमा र 2 विकेट गुमाएर भेटाएको थियो। नेपालका लागि आसिफ शेखले not out सर्वाधिक 63 रन बनाए भने 50 बल खेलेका उनले 6 चौका र 2 छक्का प्रहार समेत गरेका हुन्। कप्तान रोहित पौडेलले 35 रनमा अभिजित रहेका थिए। 21 बल खेलेका उनले 3 चौका र 1 छक्का हिर्काएका थिए। गुलसन झा 22 रन र कुशल भुर्तेलले 11 रन बनाएर आउट भएका थिए। मुलपानी मैदानमा टस जितेर पहिला ब्याटिङमा आएको युएले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 134 रन बनाएको थियो। दर्शकबिन, यसैबीच 2014 सालमा विश्वकप हेर्दै हुर्केको म अहिले खेल्न पाउँदा भाग्यमानी छु भन्दै नेपालका क्रिकेटका कप्तान रोहित पौडेलले बताएका छन्। दर्शकबिन, यता भने सरकारले विभिन्न समयमा भएका क्रिकेट प्रतियोगिताको पूर्व घोषित नगद पुरस्कार निकासा गरेको छ। 3 प्रतियोगिताको पूर्व घोषित 1,57,50,000 नगद पुरस्कार निकासा भएको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले जानकारी दिएका छन्। गत वैशाख 5 गतेदेखि 18 गतेसम्म भएको एसएससी पुरुष प्रिमियम कपका लागि 79,00,000 2079 साल फागुन 12 गतेदेखि 18 गतेसम्म भएको आइसिसी अन्डर 19 पुरुष सिडब्लुसी एसिया क्वालिफायरका लागि 46 लाख लगायतका रकमहरू निकासा सरकारले गरेको छ। दर्शकबिन, क्रिकेट खेलाडीहरूलाई पूर्व घोषित 1,57,00,000 रुपियाँ नगद निकासा भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेमा आबद्ध राष्ट्रिय युवा सङ्घ नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेको छ। राष्ट्रिय युवा सङ्घ नेपालका नेता कार्यकर्ताले शुक्रबार काठमाडौँमा विरोध प्रदर्शन गर्दै रिगल भनिने गुण्डा नाइके योगराज ढकाललाई आममाफी दिने निर्णय बदर गर्न सर्वोच्च अदालतले आदेश दिएकाले नैतिकताको आधारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री नारायण काजी श्रेष्ठ, कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राजीनामा दिनुपर्ने बताएका छन्। काठमाडौँको बिजुली बजारबाट नयाँ बानेश्वर चोकसम्म विरोध प्रदर्शनपछि आयोजित कोणसभामा बोल्दै सङ्घका अध्यक्ष क्षितिज थेबेले जघन्य अपराधका घटनामा संलग्नलाई आम माफी दिने प्रधानमन्त्री, गृहमन्त्री र कानुन मन्त्रीले राजीनामा दिनुपर्ने उनले माग गरेका छन्। उनले सामाजिक सद्भाव कायम गर्न हिँडेका आफ्ना सङ्गठनका नेता कार्यकर्ताहरूलाई नियन्त्रणमा लिने काम नगर्न पनि सरकारलाई चेतावनी दिएका छन्। अध्यक्ष थेबेले आज सर्वोच्च अदालतले फैसला गरेर त्यो आम माफी गलत थियो भनेर उनलाई तत्काल निर्णय नियन्त्रण गर भनेर आज कानुन मन्त्रीले, आज गृहमन्त्रीले, प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिने कि नदिने भन्दै उनले राजीनामा माग गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भूकम्प प्रभावितको प्रभावकारी उद्धार र राहतको व्यवस्था गर्न नेकपा एमाले सरकारको ध्यान आकर्षण गराएको छ। नेकपा एमालेका सचेतक महेश बर्तौलाले भूकम्पमा परेर घाइते भएका नागरिकहरूको प्रभावकारी उद्धार र राहतको व्यवस्थापन गर्न सरकारलाई ध्यान आकर्षण गराएका छन्। उनले शनिबार बिहान सामाजिक सञ्जाल मार्फत जाजरकोटको आसपास भूकम्पका कारण प्रभावित भएका नागरिकहरूको उचित व्यवस्थापन गर्न र घाइतेहरूको उपचार प्रभावकारी रूपमा गर्न व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। सचेतक बर्तौलाले गएको मध्यरातमा जाजरकोट आसपास केन्द्रबिन्दु गए भए बनाएर गएको भूकम्पमा परी जाजरकोट र रुकुममा ठूलो जनधनको क्षति भएको प्रति दुःख व्यक्त गरेका छन्। उनले क्षतिको पूरा विवरण आइसकेको कारण सतर्कता अपनाउन पनि अपिल गरेका छन्। विपदको यस अवस्थामा प्रभावकारी र राहतमा जुट्न तथा सहयोगमा पुर्याउन आम नागरिकहरूलाई समेत उनले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, भूकम्पले यति बेला निकै ठुलो विटण्ड मचाएको छ। भूकम्पका घाइतेहरूलाई उपचार गर्न भेरी अस्पतालमा दर्शक महानुभावहरू यति बेला अस्पताल तयारी अवस्थामा रहेको छ। दर्शकबिन, शुक्रबार मध्यरातमा गएको भूकम्पबाट जाजरकोट र रुकुम पश्चिममा घाइते उनीहरूको उद्धार भइरहँदा गम्भीर स्थितिका घाइतेहरूको उपचारका लागि नेपालगञ्ज स्थित भेरी अस्पताललाई तयारी अवस्थामा राखिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, अन्ततः सर्वोच्च अदालतले आम माफी दिने निर्णय बदर गरेसँगै योगराज ढकाल रिगललाई प्रहरीले पक्राउ गरेको छ। उनलाई बाँकेको नेपालगञ्जबाट प्रहरीले पक्राउ गरेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं डीआईजी कुबेर कडायतले जानकारी दिएका छन्। उनलाई दाङ स्थित जिल्ला कारागारबाट छाडिएको थियो। अब उनलाई दाङकै कारागारमा लगिने बताइएको छ। कर्तव्य ज्यानको अभियोगमा दोषी ठहर भएका ढकाललाई आम माफी दिने राष्ट्रपतिको निर्णय सर्वोच्च अदालतले बदर गरिदिएको छ। संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गत असोज 3 गते रिगल सहितका कैदीलाई आम माफी दिने निर्णय गरेका थिए। आफ्ना पति चेतन मानन्धरका हत्यारा रिगललाई सरकारले आम माफी दिएर छाडेपछि भारतीय शेर्पा मानन्धरले सर्वोच्च अदालतमा रिट दायर गरेकी थिइन्। उनको रिट फैसला गर्दै सर्वोच्च अदालतका न्यायाधीशहरू ईश्वरप्रसाद खतिवडा, सपना प्रधान मल्ल र कुमार चुडालको इजलासले राष्ट्रपतिबाट भएको निर्णय बदर गरिदिएको हो। यो आदेशसँगै रिगललाई पुनः बाँकी कैद भुक्तानका लागि कारागार पठाइनेछ। जिल्ला अदालत बाँके र उच्च अदालत तुलसीपुर नेपालगञ्जबाट उनलाई जन्म कैदको फैसला भएको थियो। जस अनुसार उनी 20 वर्ष जेल बस्नुपर्छ, तर रिगलले 11 वर्ष 11 महिना 5 दिन कैद भुक्तान गर्न बाँकी हुँदै छाडिएको थियो। सर्वोच्च अदालतको आदेशमा भनिएको छ, रिगल ढकाललाई कर्तव्य ज्यान मुद्दामा सुरु बाँके जिल्ला अदालत र उच्च अदालत तुलसीपुर इजलासबाट भएको जन्मकैदको सजाय मध्ये भुक्तान गर्न बाँकी कैद सजाय कट्टा गर्ने गरी भएका काम कारबाही सम्मानित राष्ट्रपतिबाट भएको निर्णय र सो सम्बन्धी पत्रचारहरू समेत उत्प्रेषणको आदेशले बदर हुने ठहर गर्दछ। आदेशमा रिगललाई तत्काल पक्राउ गरी कर्तव्य ज्यान मुद्दामा ठहर भएको जन्मकैद मध्ये असुल उपर गर्न बाँकी देखिएको 11 वर्ष 11 महिना 5 दिन कैद निजलाई कारागारमा राख्न परमादेश समेत अदालतले आदेश दिएको हो। कैद कट्टा गर्ने, घटाउने वा मिनाहा गर्ने जस्ता निर्णय गर्दा कानुनद्वारा निर्धारित प्रतिशतको सीमा बन्देजका अतिरिक्त पीडितहरूको हक संरक्षित रहने गरी निजको सहमति मन्जुरी समेत लिई पीडितलाई सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय प्राप्त भएको अवस्था सुनिश्चित गर्न सर्वोच्च अदालतको आदेशमा भनिएको छ। अदालतको आदेश र प्रतिवादी सिद्धान्तहरूसहित कानुनमा उल्लेख भएका अन्य शर्तहरू समेतको समुचित रूपमा अनुसरण गरी तथा व्यवस्था अनुसार सार्वजनिक हित चासो सरकारका विषयतर्फ समेत दृष्टिगत गरी सजाय के गर्ने र के गर्ने, घटाउने या छुट दिने निर्णय गर्न यसरी गर्ने निर्णयमा वस्तुगत आधार र उचित कारण अभिव्यक्त रूपमा खुलाएर मात्र निर्णय गर्न परमादेश सर्वोच्च अदालतले दिएको छ। दर्शक महानुभाव, अन्तत सर्वोच्च अदालतले राष्ट्रपति प्रधानमन्त्रीलाई निकै झड्का दिएको छ। सिधै सर्वोच्च अदालतले राष्ट्रपति र प्रधानमन्त्रीलाई सन्देश दिँदै अब तपाईहरूलाई मनोमानी गर्ने छुट छैन भनेको छ। न्याय पाएको भन्दै दर्शक महानुभावहरू, भारतीय मानन्धरले सर्वोच्च अदालतको ढोकामै ढोगेकी छन्। चेतन मानन्धरको हत्याका अभियुक्त रिगल भनिने योग ढकाललाई दिएको सजाय छुट सर्वोच्च अदालतले बदर गरेपछि चेतनकी पत्नी भारती मानन्धरले सर्वोच्च अदालतलाई ढोगेकी छिन्। अदालतबाट आफूले न्याय पाएको भन्दै उनले भारतीले सर्वोच्च अदालतलाई रुँदै ढोकेकी हुन्। फैसलापछि उनी भक्कानिएर रोएकी थिइन्। सरकारले रिगललाई कैद माफी दिएपछि न्याय माग्दै माइतीघर मण्डलामा अनसन बसिरहेको भारती आदेश आउनु केही बेर अघि मात्रै सर्वोच्च अदालत पुगेकी थिइन्। उनका अनुसार अनसनका कारण अस्वस्थ उनलाई अहिले उपचारका लागि वीर अस्पताल लगिएको जानकारी प्राप्त भएको छ। संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रिगलको सजाय छुट पाएका थिए। रिगलले छुट पाएका थिए। दर्शक महानुभावहरू, अन्तत यति बेला राष्ट्रपति र प्रधानमन्त्री लगायत यसमा संलग्न व्यक्तिहरूको नराम्रोसँग हार भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता तरमाराहरूको खुसीका लागि शान्ति प्रक्रिया टुङ्ग्याएको बहाना गर्न नसकिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शान्ति प्रक्रियाका बाँकी काम पीडित केन्द्रित भएर टुङ्ग्याउनु पर्ने बताएका हुन्। बिहिबार संसदीय दलको बैठकमा उनले तलमाराहरूको खुसीका लागि शान्ति प्रक्रिया टुङ्ग्याएको मान्न नसकिने बताएका हुन्। शान्ति प्रक्रियाका सन्दर्भमा पीडितलाई न्याय दिने गरी पीडित केन्द्रित हुनुपर्दछ, कानुन पनि पीडित केन्द्रित हुनुपर्दछ। पीडितलाई पेलनमा पार्ने र गर्ने त्यत्रो पीडा भोगेर आए अब पनि उनीहरूलाई नै थिचोमिचो गर्ने भन्दै उनले प्रश्न गरेका छन्। ओलीले भने तरमाराहरूको जो छुट्टी मनाएर उत्सव मनाइरहेका छन् उनीहरूको खुसियालीका लागि शान्ति प्रक्रिया टुङ्ग्याउने बहानाबाजी गर्न नसकिने बताएका हुन्। ओलीले अन्तर्राष्ट्रिय मानव अधिकार परिषदले दिएको सुझाव सर्वोच्चको आदेश अनुसार शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्ने बताउँदै साथै संयुक्त राष्ट्रसङ्घका महासचिवले सांसदमा पीडित केन्द्रित हुनुपर्ने अन्तर्राष्ट्रिय सुझावलाई ध्यान दिनुपर्ने भन्ने सुझावप्रति प्रतिबद्ध रहेको समेत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र सामाजिक न्याय उल्टाएर देशमा अस्थिरता गर्ने कोसिस भइरहेको बताउँदै उक्त षड्यन्त्र असफल पारिने बताएका छन्। बिहिबार बालुवाटारमा आयोजित पार्टीको प्रदेश स्तरीय स्कुलिङ कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले गणतन्त्रको रक्षा र सुदृढीकरणका निमित्त दृढका साथ अगाडि बढ्ने बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले भने परिवर्तनका मुद्दा उल्ट्याएर देशलाई द्वन्द्वमा फसाउने भने भयानक षड्यन्त्र हुँदैछ। त्यसमा सबै खाले प्रतिक्रियावादी शक्तिको साँठगाँठ छ। तर हामी परिवर्तनको रक्षाका निमित्त 12 बुँदे समझदारी, शान्ति सम्झौता र संविधान निर्माणका पक्षधर सबै शक्तिहरू एक ठाउँमा उभिएर जवाब दिनेछौँ।